येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईहरू सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। आज यतिखेर यदि पहिलो पटक कसैले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने म तपाईलाई भन्न चाहन्छु कि तपाईको जीवनमा परमप्रभुले आशा दिन चाहनुहुन्छ। निराशामा परमेश्वरले तपाईलाई आशा दिन चाहनुहुन्छ। तपाईको दुःखमा परमेश्वरले तपाईलाई आनन्द दिन चाहनुहुन्छ र सबै कुरा खराब भएको परिस्थितिमा पनि उहाँले हरेक कुरालाई असल बनाउन चाहनुहुन्छ। आमेन। आज परमप्रभुको वचन लिएर फेरि तपाईहरूको बीचमा आउँदा अत्यन्तै खुसी लागेको छ, किनभने परमेश्वरले हरेक दिन हामीलाई नयाँ बनाउँदै हुनुहुन्छ र हरेक दिन परमेश्वरले हामीलाई यो जीवन दिनुभएको छ, यो श्वास दिनुभएको छ। त्यसैले त हामी हरेक दिन तपाईसँग यसरी परमेश्वरको वचन लिएर आउन सक्छौँ र तपाईले परमेश्वरको वचन सुनेर आशिष पाउन सक्नुहुन्छ। आजको बिहानी जुन वचन परमप्रभुले दिनुभयो त्यो वचनले साँच्चै मैले आफ्नो जीवनमा धेरै आशिष पाएको छु। गएको साँझ जब म प्रार्थना गर्दै थिएँ अनि परमेश्वरले मलाई यो वचन दिनुभयो। मेरो नानीको लागि मैले प्रार्थना गर्दै थिएँ, मेरो छोरीको लागि मैले प्रार्थना गर्दै थिएँ अनि परमेश्वरले यो वचन दिनुभयो। उहाँले मेरो परिस्थितिलाई बुझ्नु भएको छ, मेरो अवस्थालाई जान्नु भएको छ। अनि यो वचन पढेपछि मैले धेरै सान्त्वना पाएँ, मैले धेरै आनन्द पाएँ कि परमप्रभुको वचनले हामीलाई जहिले पनि गाह्रो परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा, सबै कुराबाट असम्भव भएको परिस्थितिमा परमप्रभुले आशा दिनुहुन्छ। परमेश्वरको वचन मिकाको 7:7 पदमा यसरी लेखेको छ, तर म चाहिँ आशामा परमप्रभुको बाटो हेरिरहन्छु, मलाई बचाउनु हुने परमेश्वरको प्रतीक्षा गर्छु, मेरो परमेश्वरले मेरो बिन्ती सुन्नुहुनेछ। आमेन। जब मैले मेरो छोरीको लागि प्रार्थना गर्दै थिएँ अनि परमेश्वरले मलाई यो वचन दिनुभयो अनि मैले भने, हो प्रभु, म आशा राख्नेछु, म तपाईलाई प्रतीक्षा गर्नेछु, तपाईको उत्तरको प्रतीक्षा गर्नेछु। मलाई बचाउनु हुने, मेरो बाल बच्चालाई बचाउनु हुने, मेरो परिवारमा अनुग्रह गर्नुहुने परमेश्वरले मलाई आशा दिनुहुनेछ र मेरो प्रार्थनाको उत्तर दिनुहुनेछ, मेरो बिन्तीलाई सुन्नुहुनेछ। मैले लामो समयबाट मेरो नानीको लागि प्रार्थना गर्दैछु। परमेश्वरले एक दिन उत्तर पठाउनुहुनेछ। जब हामीले प्रतीक्षा गर्छौँ नि, परमेश्वरमा हामीले आशा राख्छौँ नि, यहाँ परमेश्वरको दासले भनेको जस्तै उहाँले हाम्रो बिन्तीलाई सुन्नुहुनेछ। हो, तपाईहरूले पनि लामो समयसम्म कुनै कुराको लागि प्रार्थना गर्दै आउनु भएको होला, तपाईहरूले आशा राख्नु भएको होला। तपाईहरू आशा राखिराख्नुहोस्, नथाक्नुहोस्, किन परमेश्वरको वचनले भन्छ, मलाई बचाउनु हुने परमेश्वरले मेरो बिन्ती सुन्नुहुनेछ। अनि जब मैले यो वचन पाएँ, मेरो हृदयलाई धेरै आनन्दित भएको मैले महसुस गरेँ। प्रभु, तपाईँले मलाई भन्दै हुनुहुन्छ यो वचनबाट कि म तिम्रो प्रार्थना सुन्नेछु, म तिम्रो बिन्ती लाई सुन्नेछु, तिम्रो पुकारालाई सुन्नेछु। तिमी धैर्य भएर प्रतीक्षा गर, तिमीलाई बचाउने परमेश्वर मैले तिम्रो प्रार्थनालाई म उत्तर दिनेछु। तिम्रो बिन्ती जुन ममा तिमीले जाहेरी गरेको छौ त्यसलाई मैले उत्तर पठाउनेछु। आज तपाईहरू मध्ये कतिजना यस्तो अवस्थामा हुनुहुन्छ होला, तपाईहरूले प्रार्थना गर्दै आउनु भएको होला, कति धेरै खराब परिस्थितिबाट तपाईँ जानु भएको होला। तपाईलाई लाग्ला कि परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ कि या सुन्नु हुँदैन। आज यही वचनबाट म तपाईलाई उत्साहित पार्न चाहन्छु, एन्करेज गर्न चाहन्छु, तपाईहरूलाई यो कुरा भन्न चाहन्छु कि परमेश्वरले तपाईको बिन्ती सुन्नुहुनेछ, उहाँले तपाईलाई उत्तर पठाउनुहुनेछ। मेरो जीवनको सेवकाईको अन्तरालमा धेरै पटक मैले गरेको प्रार्थनाको उत्तरहरूलाई परमेश्वरले कतिपय पटक मलाई प्रतीक्षा गर्नको निम्ति मलाई परमेश्वरले यसरी अगुवाई गर्नुभएको छ। अनि जब मैले प्रतीक्षा गरेर परमेश्वरमा आशा राखेर बिन्तीलाई मैले जाहेरी गरिरहेको छु नि, अनि परमेश्वरले मलाई उत्तर पठाउनु भएको छ। धेरै प्रार्थनाको उत्तरमध्ये परमेश्वरले मेरो जुन छोरीको लागि मैले प्रार्थना गरेको छु त्यो उत्तर पनि पठाउनु हुन्छ भनेर मैले विश्वास गरेको छु। र मेरो जीवनमा म आफै अस्वस्थ अवस्थामा थिएँ, धेरै गाह्रो परिस्थितिमा थिएँ। त्यो बेलामा मैले परमेश्वरको उत्तरलाई प्रतीक्षा गरेको छु। परमेश्वरमा मैले आशा राखेर कुरेको छु अनि उहाँले मेरो बिन्तीलाई सुन्नु भएको छ। आज तपाईँको कति प्रार्थनाको उत्तर अहिले आएको छैन होला, तर याद गर्नुहोस्, परमेश्वरले तपाईँको बिन्ती सुन्नुहुनेछ। धेरै परमेश्वरका दासहरूको जीवनमा परमेश्वरले यो कार्य गर्नुभएको छ। धेरै किसिमको सङ्घर्षहरूबाट, अप्ठ्यारो परिस्थितिहरूबाट, गाह्रो परिस्थितिबाट भएर जाँदा उहाँहरूले प्रतीक्षा गर्नुभएको छ, परमेश्वरतिर आँखा लगाएर हेर्नु भएको छ र उहाँले परमेश्वरले ती परमप्रभुका मानिसहरूलाई उत्तर पठाउनु भएको छ। आज तपाईँहरूमध्ये जो सुन्दै हुनुहुन्छ, तपाईँहरूको जीवनमा तपाईँहरू डिप्रेसनबाट, एङ्जाइटीबाट, डक्टरको निको हुँदैन भन्ने रिपोर्टबाट, तपाईँको घरको परिस्थितिबाट, विभिन्न किसिमका खराब कुराहरूबाट, परिवारमा आएको अन्यलबाट, त्यसमा प्रार्थना गरेर तपाईँले धेरै वर्ष बिताउनु भएको होला। तर याद गर्नुहोस्, परमप्रभुमा प्रतीक्षा गर्नेले कहिल्यै पनि निराशा हुन जरुरी छैन। तपाईँलाई थाहा छ, जो आशा राख्छ नि, जो परमेश्वरमा आशा राख्छ नि, त्यो भन्दा ठुलो शक्तिशाली व्यक्ति कोही हुँदैन। जब तपाईँ परमेश्वरमा आशा राख्ने, प्रतीक्षा गर्ने व्यक्ति हुनुहुन्छ नि, तपाईँ शक्तिशाली व्यक्ति हुनुहुन्छ र तपाईँको बिन्ती परमेश्वरले सुन्नुहुनेछ। परमप्रभुको दासले भनेको जस्तै परमेश्वर जसले तपाईँलाई बचाउनु भयो उहाँले तपाईँको प्रार्थना सुन्नुहुनेछ। अनि जब मैले यो पद पढेँ, मैले आफ्नो हृदयमा ठुलो आनन्द महसुस गरेँ। मैले भने, प्रभु तपाईँले एक दिन मेरो प्रार्थना सुन्नुहुनेछ, साँच्चै मेरो छोरीलाई तपाईँले अनुग्रह गर्नुहुनेछ। म तपाईँमा आशा राख्छु, मलाई बचाउने परमेश्वर म तपाईँमा आशा राख्छु। आज तपाईँहरू हरेकले आशा राख्नुहोस्, तपाईँहरू हरेकले परमेश्वरमा प्रतीक्षा गर्नुहोस्, नथाक्नुहोस्। हो, तपाईँको लामो समयबाट तपाईँले प्रार्थना गर्दै आउनु भएको होला, लामो समयबाट तपाईँले परमेश्वरको प्रतीक्षा गरिराख्नु भएको होला। तपाईँले भन्नुभएको होला, परमेश्वर कहिले मेरो तपाईँले प्रार्थना सुन्नुहुनेछ। म विश्वास दिलाउन चाहन्छु, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुनेछ। परमेश्वरको दासले यहाँ भनेको जस्तै उहाँले तपाईँको बिन्तीलाई सुन्नुहुनेछ। म परमेश्वरमा आशा राखेर उहाँमा प्रतीक्षा गरिरहन्छु भनेर तपाईँ दृढ हुनुहोस्। आज तपाईँको जीवनमा भएका हरेक निराशाहरूलाई परमप्रभुले आशामा बदल्नुहुनेछ। विश्वास राखेर प्रतीक्षा गर्नेको निम्ति कुनै पनि कुरा असम्भव छैन। निराशामा आशा छ। जहाँ खराबी छ त्यहाँ पनि जीवन परमप्रभुले दिनुहुनेछ। तपाईँको जीवनमा भएका हरेक निराशालाई उहाँले आशामा बदल्नुहुनेछ। आज तपाईँहरू थाक्नु भएको छ, शिथिल हुनुभएको छ, तपाईँहरू गाह्रो परिस्थितिमा हुनुहुन्छ, नआत्तिनुहोस्। परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर पठाउनुहुनेछ। परमप्रभुमा प्रतीक्षा गर्नेले अवश्य पनि निराशा हुनु पर्दैन। परमप्रभुमा प्रतीक्षा राख्नेले आशा पाउनेछ, जीवन पाउनेछ र परमप्रभुले उहाँहरूको बिन्तीलाई सुन्नुहुनेछ। मलाई यसरी भन्नु मनपर्छ, परमेश्वरमा आशा राख्ने कहिल्यै पनि निराशा हुनु पर्दैन। परमेश्वरमा आशा राख्ने व्यक्ति कहिल्यै पनि निराश हुनु पर्दैन। मैले मेरो जीवनमा परमेश्वरमा प्रतीक्षा राखेको छु, आशा राखेर प्रतीक्षा गरेको छु, उहाँले मेरो बिन्ती सुन्नु हुनेछ भनेर मैले दृढ विश्वास राखेको छु। आज तपाईँहरूले पनि यही विश्वास राख्नुहोस्। हो, परिस्थिति गाह्रो हुन्छ, जब यस्तो अवस्था आउँछ धेरै गाह्रो हुन्छ, हामीलाई सहन नसक्ने हुन्छ। त्यो बेलामा हामी अप्ठ्यारो परिस्थितिबाट जान्छौँ, हाम्रो जीवनमा विभिन्न किसिमका कुराहरू खेल्छन्, तर परमप्रभु परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। निराशामा आशा दिनको लागि तपाईँको प्रतीक्षा उत्तरमा बदल्नको निम्ति र तपाईँको बिन्ती सुन्नको लागि उहाँ तयार हुनुहुन्छ, किनभने तपाईँलाई बचाउने परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। आमेन। आजको यो वचनले तपाईँलाई उत्साहित पारेको छ, तपाईँलाई जीवन दिएको छ भन्ने म विश्वास गर्छु। मलाई राजा दाउदको सानो उदाहरण दिन मन लाग्यो। राजा दाउदले परमेश्वरमा आशा राखे, हरेक परिस्थितिमा उहाँले परमेश्वरमा प्रतीक्षा गर्नुभयो आशा राखेर। अनि एक दिन प्रार्थना उहाँको बिन्तीलाई परमेश्वरले सुन्नुभयो। विभिन्न किसिमका खराब परिस्थितिबाट भएर जाँदा आशा राख्ने व्यक्तिलाई परमेश्वरले कहिल्यै निराशा गर्नुहुन्न। प्रतीक्षा गर्न सिक्नुहोस्, आशा राख्न सिक्नुहोस्। आशा राखेर प्रतीक्षामा विश्वासको साथ दृढ भएर जो व्यक्ति अगाडि बढ्छ नि, त्यो व्यक्तिको प्रार्थना, त्यो व्यक्तिको बिन्ती परमेश्वरले सुन्नुहुनेछ, किनभने उहाँले हामीलाई जीवन दिने परमेश्वर हुनुहुन्छ। आमेन। मलाई परमेश्वरको वचन यसरी दिनहुँ तपाईँहरूको बिचमा बाँड्न अति मनपर्छ, किनभने मेरो जीवनमा परमेश्वरको यो वचन जब म बाँड्छु नि, मेरो जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ। उहाँको अनुग्रहलाई मैले महसुस गर्छु, दिनहुँ उहाँलाई भेट्ने मौका पाउँछु। र तपाईँहरूले पनि वचन सुनेर आशिष पाउनु भएको छ भने म विश्वास गर्छु। र यदि तपाईँले आशिष पाउनु भएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, परमेश्वरमा आशा राख्ने व्यक्ति कहिल्यै पनि निराशा हुनु पर्दैन। आमेन। आउनुहोस् यतिखेर हामी स्वर्गतिर आफ्नो हात उचालेर आराधना गर्नेछौँ र आराधनापछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको
आउनुहोस्, यतिखेर हामी आफ्नो स्वर्गतिर हात उठाउँ र हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गर्दा तपाईँहरूको जहाँ पनि समस्या छ, तपाईँहरूले आफ्नो दाहिने हात त्यो ठाउँमा राख्नुहोस्। परमप्रभुले तपाईँहरूलाई कार्य गर्नुहुनेछ, छुनुहुनेछ, विजय दिनुहुनेछ। परमप्रभु परमेश्वर, यतिखेर म प्रार्थना गर्छु। पिता, तपाईँ दयालु परमेश्वर, तपाईँ शक्तिशाली परमप्रभु, तपाईँ जीवित परमेश्वर, म तपाईँलाई प्रार्थना गर्छु। प्रभु, यतिखेर हामी प्रार्थना गर्छौँ विशेष गरेर परमप्रभु जो पनि टाउकोका बिरामी हुनुहुन्छ, न्युरोलोजिकल इस्युजहरू छ, जन्मदेखिकै न्युरोलोजिकल इस्युजहरू छ, एएसडी, एडीएचडी, परमप्रभु सेरिब्रल पाल्सी, विभिन्न किसिमका समस्याबाट जो अहिले हुनुहुन्छ परमप्रभु, म प्रार्थना गर्छु हो तपाईँमा हर कुरा सम्भव छ। प्रभु, तपाईँले उनीहरूको जीवनलाई परमप्रभु अनुग्रह गरिदिनुहोस्, सहज बनाइदिनुहोस्, तपाईँको चङ्गाई पठाउनुहोस् भनी म प्रार्थना गर्छु। पिता, तपाईँको अनुग्रह पठाउनुहोस्, हरेक बालबच्चामा तपाईँले आशा दिनुहोस्। पिता, यतिखेर प्रार्थना गर्छौँ जो पनि टाउको बिरामी हुनुहुन्छ प्रभु, त्यो टाउकोका बिरामीहरूलाई तपाईँले छुनुहोस्। स्ट्रोक आएको छ, ब्रेन हेमोरेज भएको छ, जुन पनि किसिमको समस्या छ, तपाईँ येशूको रगतले छोएर तपाईँको चङ्गाई पठाउनुहोस्। म प्रार्थना गर्छु परमप्रभु परमेश्वर, तपाईँको छुवाई लगाउनुहोस्, तपाईँको चङ्गाई दिनुहोस्। पिता, यतिखेर प्रार्थना गर्छौँ जसको पनि आँखामा, नाकमा, घाँटीमा समस्या छ, एलर्जीको समस्या, भाइरल इन्फेक्सनहरू, आँखामा भएका भाइरल इन्फेक्सनहरूलाई येशू ख्रीष्टको नाउँमा यतिखेर चङ्गाई हुने आज्ञा गर्दछौँ। येशूको रगत लाएर निको हुने आज्ञा गर्दछौँ। प्रभु येशू, प्रार्थना गर्छु साइनसाइटिसका समस्याहरू, टन्सिलाइटिस, फारेन्जाइटिस, लारेन्जाइटिस, जे पनि समस्याहरू छ येशू तपाईँले छुनुहोस्। एलर्जीका समस्याहरू, फोक्सोमा भएका एलर्जीहरू, घाँटीमा भएका एलर्जीहरू, रेस्पिरेटरी सिस्टममा भएका एलर्जीहरू, लङ्समा भएको एलर्जी तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। दमको समस्या भएका व्यक्तिहरूलाई प्रभु यतिखेर म प्रार्थना गर्छु तपाईँले निको तुल्याइदिनुहोस्। पिता, प्रार्थना गर्छौँ जसको पनि पेटमा समस्या छ, ढाडमा समस्या छ, डाइजेस्टिभ सिस्टममा समस्या छ, नसाहरूमा समस्या छ, परमप्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। ब्लड सुगर भएका व्यक्तिहरूको लागि हामी प्रार्थना गर्छौँ, कोलेस्ट्रोल भएका व्यक्तिहरूको लागि प्रार्थना गर्छौँ, हर्मोनल डिसअर्डर, थाइरोइडका समस्याहरू भएको व्यक्तिहरूको लागि प्रार्थना गर्छौँ, पाठेघरमा समस्या भएका व्यक्तिहरूको लागि प्रार्थना गर्छौँ, रिप्रोडक्टिभ सिस्टममा बाधा भएका व्यक्तिहरूको लागि प्रार्थना गर्छौँ, तपाईँले छुनुहोस्। कोख बाझो भएको व्यक्तिहरूको लागि हामी प्रार्थना गर्छौँ, तपाईँले छोएर तपाईँको अनुग्रह पठाइदिनुहोस्। पिता, हामी प्रार्थना गर्छौँ बाथ रोगीहरूको लागि, आर्थराइटिसका समस्या भएका व्यक्तिहरूको लागि, अटो इम्युन डिजिज भएका व्यक्तिहरूको लागि, रुमेटोइड आर्थराइटिसको लागि प्रभु यतिखेर तपाईँको चङ्गाई पठाउनुहोस्, तपाईँको शक्तिले प्रभु तपाईँको निगाह पठाउनुहोस्। डिप्रेसन, एङ्जाइटी, ओसिडी, कुनै पनि किसिमका समस्याहरू भएका व्यक्तिहरूको लागि हामी यतिखेर प्रार्थना गर्छौँ। प्रभु तपाईँको छुवाई लगाउनुहोस्। हरेक न्युरोलोजिकल डिसअर्डर भएको व्यक्तिहरूको लागि यतिखेर हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। प्रभु हामी प्रार्थना गर्छौँ स्पिच डिले भएका बालबच्चाहरूको लागि यतिखेर प्रभु तपाईँको छुवाई लाउनुहोस्। उहाँहरूले गर्नुभएको हरेक थेरापीमा तपाईँले छोइदिनुहोस्। यतिखेर हामी प्रार्थना गर्छौँ प्रभु गर्भमा भएका बालबालिकाहरूको लागि, जसले यतिखेर प्रार्थना सुन्दै हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, प्रभु त्यो गर्भमा भएका बालबच्चाहरूलाई तपाईँले असल स्वास्थ्य दिनुहोस्। प्रभु ती गर्भवती महिलाहरूलाई तपाईँले छोएर आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, चङ्गाई र अभिषेक दिनुहोस् भनी प्रार्थना गर्छौँ। यतिखेर जसको पनि जीवनमा आर्थिक समस्यामा जानुभएको छ, आर्थिक कृपाको खाँचो छ, परमप्रभु तपाईँले छुनुहोस् भनी म प्रार्थना गर्छु। उहाँहरूको व्यापार, उहाँहरूको व्यवसाय, उहाँहरूको जागिर, उहाँहरूले गर्ने हर खेती किसानीमा तपाईँको छुवाई लगाइदिनुहोस् र उहाँहरूको भण्डारमा तपाईँले आशिष दिनुहोस्। जसले पनि व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ, घरको काम गर्दै हुनुहुन्छ, प्रभु घर बनाउने काममा हुनुहुन्छ, प्रभु तपाईँले हर कुरा जुट्नलाई सहायता गर्नुहोस्। जग्गा जमिन खरिद बिक्री गर्दै हुनुहुन्छ, प्रभु खरिद्नेलाई प्रभु तपाईले हर कुरा जुट्नलाई सहायता गर्नुहोस्। बिक्री गर्नेको निम्ति प्रभु तपाईले अनुग्रह गरिदिनुहोस्। पिता, म प्रार्थना गर्छु यतिखेर जसले पनि यो प्रार्थना सुन्दै गर्दै हुनुहुन्छ प्रभु, उहाँहरूको जीवनमा अशान्ति छ, उहाँहरूको जीवनमा निराशा छ, प्रभु तपाईँको चङ्गाई र तपाईँको आशा म परमप्रभु ख्रीष्ट येशूसँग माग्दछु। पिता, म प्रार्थना गर्छु परमप्रभु हरेकको जीवनमा तपाईँले आशा दिनुहोस् प्रभु। यतिखेर जो पनि प्रभु विभिन्न किसिमको जन्मजातको बिरामीमा हुनुहुन्छ, जन्मबाटै बिरामी हुनुहुन्छ, प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। क्यान्सरका रोगीहरूको लागि हामी प्रार्थना गर्छौँ प्रभु, क्यान्सर रोगीहरूको जीवनमा तपाईँको चङ्गाइको हात माग्दछौँ। अन्धकारको शक्तिहरूबाट बन्धनमा हुनुहुन्छ प्रभु यीशु ख्रीष्ट, तपाईँ यीशु ख्रीष्टको नाउँमा यतिखेर चङ्गाइको प्रार्थना गर्दछु। यात्रा गर्ने व्यक्तिहरूको लागि हामी प्रार्थना गर्छौँ प्रभु, आज जो पनि यात्रामा हुनुहुन्छ ती यात्रा गर्ने व्यक्तिलाई तपाईँको हातमा राख्दछौँ। घर परिवारमा जसको पनि मेलमिलाप छैन प्रभु तपाईँले मेलमिलाप दिनुहोस्। प्रभु म प्रार्थना गर्छु सबै कुलतमा फसेका व्यक्तिहरूको लागि, उहाँहरूले प्रभु त्यो कुलत छोड्ने प्रयास गर्नुभएको छ तर सक्नु भएको छैन। जुन पनि किसिमको लतमा हुनुहुन्छ, जुन पनि किसिमको कुलतमा हुनुहुन्छ प्रभु, त्यसबाट छुटकारा पाउनलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, आजको बिहानी तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर हामीलाई उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।